रङ नम्बरको फोन कलले निम्तिएको ललितपुर मंगलबजारको त्यो विभत्स घटना, जहाँ दाजुभाइले क्षणभरमै ज्यान गुमाए। ललितपुरको प्रसिद्ध पाटन दरबार स्क्वायर क्षेत्र सधैँझैँ चैत्र 25 गते पनि आन्तरिक र बाह्य पर्यटकहरूको चहल पहलले भरिभराउ थियो। साँझको समयमा मंगलबजार र आसपासको क्षेत्रमा मानिसहरू कोही कफीको चुस्की लिइरहेका थिए त कोही कृष्ण मन्दिरको कलाकृति निहाल्दै तस्बिर खिचिरहेका थिए। तर कसैले पनि कल्पना समेत गरेका थिएनन् कि त्यही पवित्र मन्दिरको आँगनमा एउटा सानो मानवीय त्रुटि, एउटा रङ नम्बरको फोन कल दुईजना दाजुभाइको मृत्युको कारण बन्नेछ।
पाटनमा सामान्य फोनको विवादले लियो दुई दाजुभाइको ज्यान, हत्यामा संलग्न दुईजना पक्राउ, अनुसन्धान गर्दै प्रहरी। दक्षिण ललितपुरको प्रसिद्ध पर्यटकीय क्षेत्र पाटन स्थित कृष्ण मन्दिर परिसरमा बुधबार साँझ विवश हत्याकाण्ड भएको छ। सामान्य फोन कलबाट सुरु भएको सामान्य भनाभनले उग्र रूप लिँदा दुईजना दाजुभाइको ज्यान गएको हो। पाँचथर घर भई हाल इमाडोल बस्दै आएका 33 वर्षीय सुमित नेम्बाङ र उनका भाइ 26 वर्षीय सृजन नेम्बाङको चक्कु प्रहार गरी विवश हत्या गरिएको छ। प्रहरीका अनुसार बुधबार साँझ नेम्बाङ दाजुभाइले झुकिएर सञ्जीव नेपालीको मोबाइलमा फोन गरेका थिए। एक आपसमा परिचित उनीहरूबीच फोनमै भनाभन र विवाद भएको थियो। विवाद बढ्दै गएपछि सञ्जीवले उनीहरूलाई पाटन आउन चुनौती दिएका थिए। सोही चुनौती स्वीकार गरी पाटन पुगेका दाजुभाइमाथि मासु पसलमा काम गर्ने सञ्जीवले मासु काट्न प्रयोग हुने धारिलो हतियार प्रहार गरेका थिए। हत्या गरी फरार हुँदै गरेका मुख्य अभियुक्त सञ्जीव नेपाली सहित दुईजनालाई प्रहरीले तत्कालै घेरा हाली पक्राउ गरेको छ। पक्राउ परेकाहरूमाथि जिल्ला प्रहरी परिसर ललितपुरले थप अनुसन्धान अगाडि बढाएको जनाएको छ।
गयो होइन दुईजना दाजुभाइको ज्यान बिना सित्तीमा चक्कु प्रहार गरेर। के कारणले भन्दा गलत नम्बरमा फोन लागेर भनाभन पर्नाले रे। रिस सही तरिकाले प्रयोग भयो भने आफ्नो र आफ्नो परिवारको जीवन काया पलट गर्न सकिन्छ भने रिस गलत ठाउँमा देखाउनाले कसैको ज्यान पनि जान सक्छ भन्ने कुरा पुष्टि गरे के। नेपालीहरूको दुईवटा बानी असाध्यै नराम्रो छ। पहिलो भनेको अधैर्यता। धैर्यता भन्ने चिज त एकदमै छैन, जहाँ पनि हतारो, जहिले पनि हतारो, के का लागि हतारो मैले बुझेकै छैन। र दोस्रो सहनशीलता हरेक दिन गुम्दै गइरहेको, जात धर्मप्रति, कसैको व्यवहारप्रति, कसैको कामप्रति, र रिस र क्रोध बढ्दो छ के। कहिलेकाहीँ तैँले जितिस मैले हारेँ भनेर छोड्न मिल्दैन, कहिलेकाहीँ तैँ ठुलो म सानो भनेर छोड्न मिल्दैन, कहिलेकाहीँ तैँ जान्ने मलाई केही आउँदैन ल भइगयो भन्न मिल्दैन। कि मार्नै पर्छ मान्छेलाई, कि सिद्ध्याउनै पर्छ संसार, के हो कुरो?
लन्डनमा बसेकी थिए आमा, दुईटा छोराहरू भेट्ने आउनेवाला थिए। त्यो आउने भनेर पर्खाइमा बसेकी थिइन् होला। यता ती दुवै छोराको चाहिँ एउटा हत्याराले चाहिँ चक्कु प्रहार गरेर हत्या भएको त्यो मृत्यु खबर सुन्दाखेरि त्यो आमाले कति सहन गरेकी होलान् क्या। एउटा रङ नम्बरमा गएको कलको विवादले गर्दाखेरि त्यो अपराधी खातेले दुईजना दाजुभाइको हत्या गरिदियो। उनीहरू त विवाद बढेर चाहिँ कम्प्रोमाइजको गर्नको लागि, मिल्नको लागि गएका थिए नि त। चाहनु भने उनीहरूले नि त छुरी बोकेर जान सक्थे, हान्न सक्थे होइन, तर त्यो खातेले छुरी लुकाएर चाहिँ गएको रहेछ अनि दुईजनालाई प्रहार गरेर मारिदियो। हाम्रो देशको यो फितलो कानुन भएर होला यो अपराधी ज्यानमाराहरूले दिनदिनै मान्छे मार्न थाले। यो ज्यानमारा बलात्कारी जस्ता अपराधीहरूलाई चाहिँ मृत्युदण्डै दिनुपर्छ है, यो खालको कानुन बनाउनुपर्छ है।
हिजो ललितपुरको पाटन दरबार स्क्वायरमा दाजुभाइलाई हत्या गर्ने सञ्जीव नेपालीले आज मुख खोलिएको छन् र सञ्जीव नेपालीले भनेको छन् कि म चाहिँ डिप्रेसनको शिकार भएको थिएँ र त्यतिखेर मैले लागु औषध पनि प्रयोग गरेको थिएँ र त्यतिखेर मलाई फोनमा कल आयो। फोनमा कल आउँदाखेरि उताबाट पटक पटक सरी भनिरहेको थियो, तर सरी भनेसँगै उसले आमालाई पनि धेरै गाली गरिरहेको थियो, रानी छोरा यताउति भन्दै थियो र त्यो भनेपछि मैले सहन सकेन। र उसको श्रीमती पनि रहेछ, श्रीमती चाहिँ डिप्रेसनको कारण र उसको लागु औषधको कारण हैरान भएर 6 वर्ष अगाडि सञ्जीव नेपालीलाई छोडिएको रहेछ र त्यो हत्यारा सञ्जीव नेपालीको 11 वर्षको छोरी पनि रहेछ र त्यो मासु पसलमा काम दिने मालिकले पनि उसको त्यो छोरीको अनुहार हेरेर काम दिएको रहेछ, ताकि उसको व्यवहार होइन, उसको व्यवहार त खत्तमै रहेछ पहिलादेखि नै, लागु औषध गरेर र डिप्रेसनको कारणले गर्दाखेरि उसलाई कतै पनि काम नपाएको कारण र उसको दया माया देखेर चाहिँ कारण त्यहाँको साउजीले पनि काम दिनुभएको रहेछ। र त्यो हत्यारा सञ्जीव नेपालीसँग उसको बुबा आमा पनि एकदमै हैरान भइसकेको भनेर चाहिँ प्रहरीले बताउनु भएको छ।
मासु काट्ने चाहिँ के अरे बम्फकले चाहिँ बङ्कीमा हानेछ दुईजनालाई। अब एक किसिमले त्यहीँ ढालिदियो।
हामी जिल्ला प्रहरी परिसर ललितपुरमा छौँ। यहाँको नाम?
मेरो भूपेन्द्र नेम्बाङ।
हिजो जुन पाटन दरबार स्क्वायरमा घटना घट्यो, सुमित र सृजनको आफन्त पर्नुहुन्छ, के पर्नुहुन्छ?
हजुर, म दाजुभाइ हो, हामी एउटै दाजुभाइ।
दाजुभाइ। घटना कसरी घटना पुगेको थियो, केही जानकारी छ सरलाई?
अब हामीले यथार्थ कुरो त थाहा छैन, तर हामीले सुनेको र हामीले थाहा पाएको चाहिँ ती दुई पक्षको चाहिँ फोनमा विवाद भयो अरे। मिसकल गएर हो या उनीहरूको पहिला सम्पर्क थियो त्यो चाहिँ थाहा छैन।
हजुर।
अब बिस्तारै चाहिँ अनुसन्धानले चाहिँ तपाईँको पत्ता लगाउला। अनि त्यो चाहिँ भएपछि चाहिँ लो कहाँ छौ तिमीहरू, यहाँ आऊ भनेर चाहिँ यो चाहिँ जुन नेपाली र सुनारले चाहिँ यहाँ चाहिँ तपाईँको कृष्ण मन्दिर मङ्गलबजारमा आऊ भनेपछि त्यहाँ गएछ। अब जाँदाखेरि एकैचोटि त्यहाँ पुग्ने बित्तिकै चाहिँ तपाईँको त्यो बमफक मासु काट्ने चाहिँ बमफकले चाहिँ बङ्कीमा हानेछ दुईजनालाई। अब एक किसिमले त्यहीँ ढालिदियो। ढालेपछि कता कता हस्पिटल पनि दौडाएछ। पहिला चाहिँ अल्का हस्पिटलमा ल्याएछ, त्यहाँबाट पनि चाहिँ तपाईँको नभएपछि बिएनबीमा लग्यो। बिएनबीमा चाहिँ के अरे मृत घोषणा भए।
हाम्रो दुई भाइ सुमित जेठो चाहिँ 32 वर्षीय भन्ने कुरा आएको छ, सृजन नेम्बाङ कान्छो भाइ, यी दुवै विवाहित थिए कि अविवाहित थिए?
हजुर, दुई भाइ। हजुर हजुर, जेठो कान्छो अविवाहितहरू हो यिनीहरू दुई।
के गर्दै थिए यहाँ चाहिँ?
यिनीहरू साधारण चाहिँ के अरे जेठोले चाहिँ के अरे बिए ग्रेजुएसन गरेको र कान्छो चाहिँ 12 पढेपछि त्यतिकै घरमै बसेर बुवासँग बसेको।
भनेपछि पठन पाठनको लागि काठमाडौँ बसिराखेका थिए।
सुरुमा चाहिँ त्यो हो, तर अहिले चाहिँ त्यतिकै चाहिँ बसेका थिए।
उनको बुवा मम्मीहरू आफन्तहरू
बुवा यहीँ हुनुहुन्छ। बुवा पनि अलिकति अशक्त जस्तो हुनुहुन्छ विभिन्न कारणले, भर्खर 50 वर्षीय हो तर पनि अलिकति अशक्त जस्तो हुनुहुन्छ। आमा चाहिँ बेलायतमा हुनुहुन्छ, भोलि आउँदै हुनुहुन्छ।
भोलि आउँदै हुनुहुन्छ। आमालाई यतिखेर पुत्र शोक परेको छ, विक्षिप्त हुनुहुन्छ होला।
पितृ शोक पऱ्यो। अब दुईजना छोरा थियो, दुवैजना गुमाउनु पर्यो।
एकै छाकमा कोख रित्याइदियो, एकजना होइन दुई दुईजना छोराहरू मारिदियो। कस्तो कस्तो घटनाहरू घटिरह क्या हाम्रो समाजमा। बलात्कारी केसहरू त्यस्तै छ, हत्या हिंसाको कुराहरू त्यस्तै छ। मन्दिर जस्तो पवित्र स्थलमा गएर एकैचोटि दुई दाजुभाइको हत्या गरेको छ क्या। त्यो राक्षसले चाहिँ कस्तो जुनी लिएर जन्मेको रहेछ होइन। अब हुन त मासु काट्ने नै जुनी लिएर जन्मेको रहेछ भनौँ न। अब जनावरको त काटे काटे मान्छेको नै मासु खायो क्या यो राक्षसले चाहिँ। होइन, सोच नै साँघुरो भएर भनौँ कि हाम्रो नेपालको कानुनै खकुलो भएर हो कि खुलेआम क्या मन्दिर जस्तो पवित्र ठाउँमा चाहिँ मान्छे मारेछ क्या, एकजना होइन दुई दुईजना। मैले त हिजो अलिअलि मात्रै सुनेको थिएँ, पुरा सबै कुराहरू न्युजहरू सुनिसकेको थिइनँ। अनि त्यो कुराहरू सबै सुन्दाखेरि त म अहिले काममा छु होइन, यस्तो हात थर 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 कामेको होइन कि यो न्युजहरू हेरेर, त्यो मारेको त्यो सबै कुराहरू हेर्दाखेरि त। अनि उसको बुवाले चाहिँ बयान दिएको रहेछ, के भन्छ अभिव्यक्ति दिँदाखेरि चाहिँ यसमा चाहिँ केटीको पनि संलग्न छ भन्ने खालको कुराहरू दिनुभएछ। अनि बिचरा होइन आमा लन्डनमा हुनुहुँदो रहेछ, अनि अब दुई छोराहरू मात्रै रहेछ, छोरी छैन रहेछ। अनि अब दुईवटा छोराहरू पनि जान लागेको रहेछ, छैन, एकै छाक, एकै छाक क्या, रित्तै क्या बाबाआमा त। अपराधीलाई जति नै ठुलो सजाय दिए पनि बाबाआमाले त फेरि छोराहरू भन्न पाउँदैन नि त। कति नमिठो के, कसरी चित्त बुझाउँछ के। यो बलात्कारी केस, यो हत्या हिंसाको केसहरूमा चाहिँ अझ कडा नियम र कानुन बनाइदिए चाहिँ हुने हो। तर के गर्नु, हाम्रो देशको कानुन दैवले जानुन् होइन, फाँसी नै दिए नि हुने हो नि यस्तो राक्षसहरूलाई त।
मान्छे यतिसम्मको राक्षस हुन्छ, यतिसम्मको अपराधी हुन्छ, यतिसम्मको हत्यारा हुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ होइन। तर मान्छे रहेछन् के, नेपालमा मानवता भन्ने चाहिँ छँदै छैन रहेछ। एउटा सानो रङ नम्बर के, एउटा सानो मिस्टेक, एउटा सानो रङ नम्बरले गर्दाखेरि होइन दुईजनाको ज्यान लिइदियो के, ज्यान लिइदियो के कसम भने। हेट।
विशेष गरी यो भिडियो चाहिँ हाम्रो सरकारलाई र नयाँ कानुन मन्त्रीलाई है त, यो भिडियो सबैजनाले सेयर गर्नु होला प्लिज। म हाल कुवेतबाट नेपालको स्थिति र नेपालको गतिविधि हेर्दै गर्दाखेरि अहिले यो समाज कता जाँदैछ, समाज कुन दिशा जाँदैछ, अहिले यो समाजमा काटमार, कुटपिट, हत्या हैन, बलात्कार, जघन्य अपराधहरू भइरहेको छ। यसको लागि र यो समाज सुध्रिने खालको कानुन कहिले बन्ने हो, कहिले लागू हुने हो मलाई थाहा छैन। तर यो समाजमा यस्तो खालको गतिविधिहरू बढिरहेको छ, सबैजनाले थाहा पाएको कुरा हो। हिजो भर्खर मात्रै एउटा पाटनको एउटा मन्दिर है, पवित्र मन्दिर जस्तो ठाउँमा उसलाई चक्कु प्रहार गरेर घोपी घोपी मारेको भिडियो मैले पनि देखिरहेको थियो, तर मैले भिडियो बनाउन सकेन। यो जस्तै अर्को यो भन्दा अगाडि अस्तिको दिन होला सायद होइन, मैले एउटा न्युज हेरेको थियो, एउटा छोरी मान्छेको बर्थडे हुन्छ, त्यसमा चाहिँ छोरा मान्छे होइन बोलाएर लान्छन्, अनि त्यही छोरा मान्छेलाई चाहिँ त्यही छोरी मान्छेहरू मिलेर र त्यसको साथीहरू मिलेर चाहिँ उसलाई घोपी घोपी मारेका हुन्छन् क्या। समाज कता गयो? अब के स्वतन्त्र जिउन नपाउने भयो? के अब कुकुर बिरालो मार्या भन्दा पनि यो मानवको एउटा चोला यो मान्छे मार्दाखेरि त्यति नै महत्त्व भएन, कुकुरको जति महत्त्व भएन? कानुन कहिले बनाउने? मेरो भनाइ यो हो कि, मेरो भनाइ यो छ, अबको मन्त्रीले, कानुन मन्त्रीले हेक्का राखोस् है। अहिलेको आएको कानुन मन्त्रीले बलात्कारीलाई फाँसी, हत्यारालाई फाँसी हुनुपर्छ है, फाँसी हुनुपर्छ। फाँसी नहोला यो सम्भव छैन, सम्भव छैन। तर सम्भव हुने पनि काम गर्नुपर्छ। दुई चारजना बलात्कारी र हत्यारालाई पट्टी बाँधेर गोली ठोकेर मारिदेऊ त, गोली ठोक्देऊ त, फाँसी देऊ त, त्यसलाई दुई चारजनालाई दिनुपर्छ, तुर्लुङ्ग झुन्डाउनु पर्छ। तब मात्रै यो समाजमा हत्या भन्ने चिज र बलात्कार भन्ने चिजहरू घटिँदै जानेछ। जबसम्म यो फाँसीको सधैँ हुँदैन नि तबसम्म, जबसम्म ज्यानको बदला ज्यान लिँदैन नि तबसम्म यो समाज सुध्रिने छैन र तबसम्म कसैको विवेकमा चेतना भन्ने चिजहरू आउने छैन। हेक्का रहोस् है कानुन मन्त्रीलाई।
देश।